परीक्षा। म 17-18 वर्षको केटा, भर्खरै स्कुलको बाध्यता छोडी महाविद्यालयको स्वतन्त्रतामा हराएको थिएँ। महाविद्यालयको भनौँ न, बुझ्ने गरी भन्दा कलेजको पहिलो दिन, जताततै मान्छेको भिड। ओह, एडमिसन थियो त्यो दिन। सबैजना बाबा आमा नभए आफन्तसँग कलेज आएका। मेरो कलेज पढ्ने सपना साँचो भएको दिन अनि आफन्तको राम्रो मान्छे बनाउने सपना रोपिएको दिन। सबै थोक अर्कै थियो मेरो लागि त, नयाँ नयाँ। स्कुलको जस्तो केही सोधिरहनु पर्दैन, क्लास गर नगर कसैलाई केही फरक मतलबै छैन। अनि म पनि सायद त्यस्तै त खोज्दै थिएँ। घरकाले सोच्थे पढ्दैछ, तर म त मजाले घुम्दै थिएँ। 5वटा विषय पढ्न सधैँ एउटै कपी बोकेर जाने म। त्यसरी नै कलेजको जीवन बिताउँदै थिएँ। तर एक्कासी सुनामी आए जस्तै पहिलो वर्ष सकेर दोस्रो वर्ष सकिएको थाहै भएन। अनि सिधै एक्जाम, एक्जाम, हाहाकार, पढाइ छ बर्बाद। अनि थाले बौलाउन, एक वर्षको किताब एक महिनामै केलाउन। त्यो बेला मनमा पर्यो बाबा आमाको कुरा पढ भनेको। अनि मेरो उत्तर भइहाल्छ नि, के हात्ती घोडा हो र? सम्झे किताब छोपी फेसबुक हेरेर म मस्केको। बस तब नै थाहा भयो, बाध्यताको विद्यालय नै राम्रो, स्वतन्त्रताको कलेजको। मेरो सोचाइले आज परीक्षाको दिन त्यो कोठामा पसिना चुहाउँदै कलम टोकेर बसेको छु म।